हामीले यति तरिकाले चाहिँ ओह्रालो लागेको मृगलाई चाहिँ के अरे बाछोले पनि खेदाउने खालले लागि परेको छ। अब हामी मान्नेवाला छैनौँ। स्थानीय सरकार चाहे एमपी इनर्जी होस्, कुनैसँग चाहिँ हामी अब हाम्रो हक अधिकारको लागि, नियम सम्मतको लागि कानुन बमोजिम
सुनिश्चित गरेको छ। तर स्थानीय समुदायको परम्परागत अधिकार, आस्था र जीविकोपार्जनलाई बेवास्ता गर्दै यो परियोजना अगाडि बढाउनु संविधानको मर्म र भावना विपरीत छ। विकास निर्माणका कार्यहरू वातावरण न्याय र दिगो विकासको सिद्धान्तमा आधारित हुनुपर्ने भए पनि यहाँ केवल केही व्यापारीको आर्थिक लाभ र विद्युत उत्पादनलाई प्राथमिकतामा दिएको देखिन्छ। वातावरण संरक्षण, जैविक विविधताको सुरक्षा तथा
हामीले यति तरिकाले चाहिँ ओह्रालो लागेको मृगलाई चाहिँ के अरे बाछोले पनि खेदाउने खालले लागि परेको छ। अब हामी मान्नेवाला छैनौँ। स्थानीय सरकार चाहे एमपी इनर्जी होस्, कुनैसँग चाहिँ हामी अब हाम्रो हक अधिकारको लागि, नियम सम्मतको लागि कानुन बमोजिम हामी लड्नेछौँ। यसको लागि हाम्रो आज अध्यक्षज्यू पाल्नुभएको छ। अध्यक्षज्यूले भरपुर सहयोग गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र यो जस्तोको त्यस्तै यहाँको जे भएको यथार्थ रिपोर्ट उहाँले लानुहुने नै छ। कुनै पनि हालतमा हाइड्रोको पक्षमा उहाँले निर्णय गर्नुहुन्न, सिफारिस गर्नुहुन्न भन्ने कुरामा म विश्वस्त छ। तर अर्को कुरा हजुरलाई मैले भन्नु नमिल्ने हो, अध्यक्ष सम्मानित माननीयज्यूलाई, गाउँपालिका अध्यक्षज्यूको गाडी यहाँ आइपुग्दाखेरि पालिका अध्यक्ष पनि आएको भए अझै हामी धेरै गहिरो छलफल गर्न पाउँथ्यौँ, धेरै मसिनो गरी यो हाइड्रोको विषयमा केलाउन पाउँथ्यो। तर उहाँको गाडी चाहिँ यहाँ आएको देख्यो, तर उहाँ कहाँ हुनुहुन्छ? तपाईँले पनि उहाँलाई एकचोटि रिक्वेस्ट गरेर अझै 29 गतेको टाइम छ, भोलि उहाँलाई यहाँ आउने वातावरण हजुरले एकचोटि गरिदिनु भयो भने राम्रो हुने थियो। उहाँ पनि जनजातिबाटै अध्यक्ष भएको, त्यस्तो खास खास आगे होइन। उहाँले हेली चढेर हुन्छ कि प्लेन रिजर्भ गरेर हुन्छ कि यो हाइड्रोको विषयमा तपाईँ आउनु पर्ने भयो भन्ने खालको हजुरले कुरा उठाइदिनु भयो भने तपाईँलाई पनि सहजीकरण गर्न सजिलो हुनेछ, तपाईँलाई पनि रिपोर्ट बनाउन सजिलो हुनेछ र तपाईँले पनि सम्बन्धित निकायमा यहाँको जनताको हक अधिकार नियम कानुनको कुरालाई ठिक ठाउँमा उभ्याउन सक्नुहुनेछ, ठिक ठाउँमा तपाईँले वकालत गर्न सक्नुहुनेछ भन्दै अब अरू कुरो साथीहरूले पनि अहिले राख्नुहोला, उहाँहरूलाई पनि हामी समय दिउँ। सर्वप्रथम म यो ध्यान आकर्षण पत्र हजुरलाई म हस्तान्तरण गर्नेछु। म यो समय लागे पनि पढेरै हजुरलाई म सुनाउनेछु। यो हामीले सम्बन्धित निकायमा सम्बन्धित समूह मार्फत गएका छौँ। हामीले निकुञ्ज मकवानपुर राष्ट्रिय निकुञ्जमा हामी समूहबाट गएका छौँ, वन उपभोक्ता समूहबाट गएका छौँ। यो आज जनजातिको जुन अध्यक्षज्यू को हैसियतले मैले समाजबाट ल्याएको छु एउटा ध्यान आकर्षण पत्र। एउटा यो यस्तो छ, हजुरहरूले एकचोटि यसलाई सुनिदिनु होला, त्यसपछि हाम्रो यहाँ समितिबाट हजुरलाई हस्तान्तरण गर्नु हुने नै छ। यो सेसुङ किदुक समाज भोटखोला 4 स्याक्सला सङ्घ सभा पत्र सङ्ख्या 8384 भएर मिति आज 28 गते भएर श्रीमान अध्यक्षज्यू, आदिवासी जनजाति आयोग, फुलचोक, ललितपुर, नेपाल। विषय ध्यान आकर्षण सम्बन्धी आदिवासी सी जनजाति लगायतका समग्र स्थानीय बासिन्दाको पवित्र।
समुदायको पवित्र र आस्थाको धरोहर, जनजीवन जीविकाको केन्द्र र प्रचुर जैविक विविधता भएको वरुण नदीलाई ध्वस्त बनाउने एम्पिक इनर्जी प्रालीको हाइड्रो पावर परियोजना तुरन्त रोकाउन ध्यानाकर्षण पत्र। हामी आदिवासी जनजाति लगायत सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिकाको समग्र स्थानीय बासिन्दाको पवित्र आस्था, सांस्कृतिक जीविकोपार्जन र जैविक विविधतासँग प्रत्यक्ष रूपमा जोडिएको वरुण नदी क्षेत्रमा एम्पिक इनर्जी प्राली ललितपुरले निर्माण गरिरहेको 132 मेगावाट क्षमताको तल्लो वरुण खोला लघुजल विद्युत परियोजनाप्रति हामी स्थानीय बासिन्दा गम्भीर आपत्ति तथा खेद व्यक्त गर्दछौँ। हामी वरुण नदीको तट तथा आसपासको क्षेत्रमा परापूर्वकालदेखि खेतीपाती, पशुपालन तथा जडीबुटीमा आधारित परम्परागत पेसा गरी बसोबास गर्दै आएको लोपोन्मुख भोटे आदिवासी जनजाति समुदाय हौँ। हाम्रो समुदायलाई आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठान ऐन 2058 अनुसार सीमान्तकृत समुदायमा सूचीकृत गरेको छ। यस क्षेत्र हाम्रो पुर्खौली थपथलो, सांस्कृतिक अस्तित्व र सीमान्तकृत अस्तित्व र जीवनयापनको आधारभूमि हो। वरुण नदी हाम्रो लागि केवल पानीको स्रोत मात्र नभई हिन्दू, बौद्ध, किराँत धर्म, संस्कार, संस्कृति, परम्परा, आस्था र पहिचानसँग गाँसिएको पवित्र पर्या सांस्कृतिक सम्पदा हो। यहाँ प्रत्येक वर्षको माघ महिनाको 1 गते नेपाल लगायत छिमेकी राष्ट्र भारत र चीनबाट पूजा तथा मेला भर्न आउने तीर्थधाम हो।
हाम्रो समुदायको जन्मदेखि मृत्युसम्मका सांस्कृतिक तथा धार्मिक अभ्यासहरू यस नदीसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। वरुण नदी आसपासको वन, हिमाली भूभाग, परिवेश र यहाँको प्राकृतिक वातावरणले हाम्रो जीवन प्रणालीलाई निरन्तरता दिएको छ। यस्तो अवस्थामा स्थानीय समुदायको सहमति र आवश्यकता बेवास्ता गर्दै एकतर्फी रूपमा व्यापारिक प्रयोजनका लागि जलविद्युत आयोजना निर्माण गर्न खोजिनु हाम्रो अस्तित्वमाथिको प्रत्यक्ष तथा ठाडो हस्तक्षेप र गम्भीर प्रहार हो। त्यस तल्लो वरुण खोला जलविद्युत आयोजनाले स्थानीय जनजीवन, परम्परागत पेसा, सांस्कृतिक धरोहर, वातावरण तथा जैविक विविधतामा दीर्घकालीन र गम्भीर असर पर्नेछ। यस आयोजनाबाट 192 घरधुरी प्रत्यक्ष प्रभावित हुने तथा 62 घरधुरी विस्थापित हुनेछन्। पशुपालन, जडीबुटी सङ्कलन, खेतीपाती तथा प्राकृतिक स्रोतमा आधारित स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष असर पर्नेछ। वरुण नदी र वरुण नदी आसपासका क्षेत्रहरू प्राकृतिक सौन्दर्य, जैविक विविधता र भावी पर्यटनको अथाह सम्भावना बोकेको क्षेत्र हो। तर आयोजना सञ्चालनले प्राकृतिक दोहन गरी यस क्षेत्रको मौलिकता र पर्यावरणीय असन्तुलन पुरै नष्ट गर्नेछ। तसर्थ यो तल्लो वरुण खोला जलविद्युत आयोजना निशर्त तत्काल बन्द गराउनु पर्दछ। यो जलविद्युत परियोजना मकालु वरुण राष्ट्रिय निकुञ्ज अन्तर्गतको अत्यन्तै संवेदनशील क्षेत्रमा अवस्थित छ। यस क्षेत्रमा रेड पान्डा, हिम चितुवा, हिमाली कालो भालु, कस्तुरी मृग, डाँफे, मुनाल लगायत ढोले, दुर्लभ तथा लोपोन्मुख वन्यजन्तुको महत्त्वपूर्ण वासस्थान रहेको छ। परियोजना निर्माण तथा सञ्चालनको क्रममा हुने विस्फोटक, सडक निर्माण, वन विनाश र मानवीय गतिविधिका कारण यी दुर्लभ लगायत अन्य वन्यजन्तुको प्राकृतिक आवासमा प्रत्यक्ष असर पुग्नेछ। यसले लोपोन्मुख प्रजातिहरूको अस्तित्व नै सङ्कटमा पार्न सक्छ। साथै लोटसल्ला, भोजपत्र, गुराँस, पाँचऔँले, कुटकी, जटामासी लगायत दुर्लभ वनस्पति र जडीबुटी पाइने क्षेत्र भएकाले वातावरणीय क्षति अझ गम्भीर हुनेछ। तसर्थ यो तल्लो वरुण खोला जलविद्युत आयोजना कुनै पनि हालतमा निर्माण हुनु हुँदैन। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, सांस्कृतिक संरक्षणको अधिकार, खाद्य अधिकार तथा आदिवासी जनजातिमाथिको हक सुनिश्चित गरेको छ। तर स्थानीय समुदायको परम्परागत अधिकार, आस्था र जीविकोपार्जनलाई बेवास्ता गर्दै यो परियोजना अगाडि बढाउनु संविधानको मर्म र भावना विपरीत छ। विकास निर्माणका कार्यहरू वातावरण न्याय र दिगो विकासको सिद्धान्तमा आधारित हुनुपर्ने भए पनि यहाँ केवल केही व्यापारीको आर्थिक लाभ र विद्युत उत्पादनलाई प्राथमिकतामा दिएको देखिन्छ। वातावरण संरक्षण, जैविक विविधताको सुरक्षा तथा स्थानीय समुदायको अस्तित्वप्रति राज्य गम्भीर नभएको स्पष्ट देखिन्छ। यसका साथै नेपाल पक्ष राष्ट्र रहेको जैविक विविधता महासन्धि, वातावरण तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सिद्धान्त र आदिवासी जनजातिको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि ILO 169 को समेत ठाडो उल्लङ्घन भएको छ। अन्तर्राष्ट्रिय कानुन तथा महासन्धिहरूको जैविक विविधता संरक्षण, वातावरणीय सन्तुलन कायम राख्ने तथा आदिवासी समुदायको जल, जमिन र जङ्गल उप परम्परागत अधिकारको सम्मान गर्न राज्यलाई दायित्व प्रदान गरेका छन्। तथापि ती सिद्धान्त र कानुनी व्यवस्थालाई बेवास्ता गर्दै हामी आदिवासी जनजातिको आस्थाको धरोहर र जीविकोपार्जनको केन्द्र यति संवेदनशील क्षेत्रमा यो परियोजना निर्माण गरेर संविधान प्रदत्त हाम्रो मौलिक हक अधिकार र दिगो विकासको अवधारणाको खुलेआम धब्जी उडाएको छ। वातावरण र कथित विकासबीच सन्तुलन कायम नगरी गरिने जुनसुकै कथित विकास दीर्घकालीन रूपमा स्थानीय समुदायको लागि विनाशकारी नै हुन्छ। वरुण नदी क्षेत्रको संरक्षण गर्नु केवल स्थानीय समुदायको मात्र होइन, सम्पूर्ण राष्ट्र र भावी पुस्ताप्रतिको दायित्व पनि हो। यसर्थ कथित विकास निर्माणको नाममा हाम्रो स्थानीय वातावरण, वन्यजन्तु, वनस्पति, नदी र समुदायको जीवन प्रणालीलाई ध्वस्त गर्ने र आगन्तुक सीमित कुलीन व्यापारीलाई राज्यले सुरक्षा दिँदै लाभान्वित गर्ने कार्य कुनै हालतमा स्वीकार्य हुन सक्दैन। तसर्थ हामी स्थानीय समुदायको आस्था, संस्कृति, जीविकोपार्जन, जैविक विविधता र संवैधानिक र कानुनी अधिकारको संरक्षण गर्न वरुण नदी क्षेत्रमा एमपी इनर्जी प्रालि ललितपुरद्वारा सञ्चालित तल्लो वरुण खोला जलविद्युत परियोजना तत्काल रोक्न रोकाउन जोरदार माग गर्दछौँ। यो चाहिँ हाम्रो दुईवटा हाम्रो समूहबाट हामीले हजुरलाई धरना कार्यक्रमको एउटा पत्र ल्याएका छौँ।
तल्लो वरुण कहाँनिर हो त्यो भाइ?
लिएर मकालुको अनि माथि किमासँग के अरे चाइनाको माथि सालदिम भन्छ मेन खरको नाम।
आइन्छ आइन्छ, एकछिनमा कल गर्छु।
त्यहाँ त पहिला विगतमा यो वीरेन्द्र राजा रानी पनि सवारी भएको ठाउँ हो। अनि जे होस् त्यो एरिया एकदम महत्त्वपूर्ण पवित्र ठाउँ हो होइन। अहिले जुन त्यो खोला के अरे यो मारुवा भन्छ तल्लो वरुण, माथिबाट जम्मा टोटल त्यो पानीको मुहान जम्मा 10 ठाउँमा रहेछ, अनि तल एक ठाउँ जम्मा भएर आउँछ। अनि त्यो खोलालाई अहिले यो अब विगतमा अब अहिले यतिखेर हामी थाहा पाउँछौँ है साथीहरूले, अब हाम्रै नेपाली दाजुभाइहरू भनौँ न होइन, त्यो पानीलाई कति बेला किनबेच गरे सरकारलाई, अब सरकारबाट उनीहरू लाइसेन्स लिएर होइन अहिले बनाउनु खोजिरहेको छ। हामीले अहिले रोकिरहेको पनि छ। अनि अझै पनि हामीले त्यो खोलालाई चाहिँ नि हामीले अब किनभने त्यस्तो फोहोर गर्नु होइन संरक्षण, अब किनभने सबै लप हुन्छ, अब दुनियाँ त्यहाँनिर फोहोर हुन्छ। अब त्यसलाई एकातिर थुनेर ऊ आफू खुसी के, अब त्यो त अब एक किसिम अब अहिले यो के भन्छ अब ठाउँ ठाउँ रोकिरहेछ, पहिरो गइरहेछ। झन् यो माथि भएको त्यो भवन पवित्र ठाउँ, त्यो महत्त्वपूर्ण ठाउँ, त्यो झन् त्यो पनि रोकेर त्यो के अरे हाइड्रो बनाउनु लाग्यो भनेदेखि त झन् अब अर्कै भूकम्प जान्छ जस्तो छ अब त्यहाँ। हेर्नुहोस् त। अनि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा ध्यान आकर्षण यसलाई चाहिँ रोकथामको लागि हजुरलाई चाहिँ यो हाम्रो त्यहाँ एउटा समिति पनि छ संस्था।
यसो जिम्मा लिएको जस्तो फोटो
अनि
फोटो दिनु।
यो हजुरले त्यो हामी अरूलाई पनि दिएको छ होइन,